तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
Filmy party हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत गर्दछु। यतिखेर हामी कुमारी हलमा छौँ र भर्खरै मात्र लभ स्टेसनको प्रेस सो सम्पन्न भएको छ। फिल्म एकदम राम्रो बनेको छ र अबदेखि आजबाट भनौँ चैत्र 22 गतेबाट लभ स्टेसन देशभरिको सम्पूर्ण हलहरूमा लागिसक्यो। तपाईँहरू हलहरूमा गएर हेर्न सक्नुहुन्छ प्रदिप खड्का अनि जसिता गुरुङ को लभ स्टेसन हेर्न सक्नुहुन्छ अनि आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ। ग्रिन यतिखेर हामी कुमारी हलमा छौँ र भर्खरै लभ स्टेसनको प्रेस सो सम्पन्न भइसकेको छ र फिल्म एकदम राम्रो बनेको छ। तपाईँहरूले देखिरहनु भएको छ। अहिले प्रदिप खड्काजीलाई मन पराउने उहाँको फ्यानहरूले उहाँको लागि फोटोहरू खिच्नको लागि अहिले भिडभाड देखिरहनु भएको छ।
I feel very happy and overwhelming feeling. अनि एकदमै पोजिटिभ आएको छ रेस्पोन्स पनि। हजुरहरूलाई कस्तो लाग्यो भन्नुहोस् न अरू? हजुरहरूलाई राम्रो लाग्यो? होइन हजुर, होइन, म झन् जे एक्सपेक्टेसन लिएर आएको थिएँ, मैले एक्चुली एक्सपेक्टेसन गर्दिनँ होइन, तर यो मुभीको लागि चाहिँ सर्टन एक्सपेक्टेसन राखेको, त्योभन्दा बढी पाएँ। सो त्योभन्दा झन् अब के चाहियो मलाई र? So I'm very happy. Definitely मम्मीको सिनमा होला होइन। मेरो मामु युकेमा हुनुहुन्छ अहिले, सो I miss her. त्यही हो, फ्यामिलीको टाइममा चाहिँ त्यो मिस भएको कारणले नि लास्टको पार्टतिर मम्मीलाई भेट्ने बेलामा भेट्थेँ नि, फर्स्ट मिटिङ त्यतिखेर चाहिँ। सुटको टाइममा धेरै इमोसनल भएँ होइन। अब बिहाइन्ड the scene जहिले पनि अब जति जब हामीले मुभी हेर्छौँ त्यसको बिहाइन्ड the scene धेरै मेहनत हुन्छ हाम्रो होइन, एकदमै डिफ्रेन्ट स्ट्रगल हुन्छ एउटा आर्टिस्टहरूकोदेखि every one from the movie. त्यही भएर मेहनत थियो अनि अभियसली गाह्रो पनि भयो एट टाइम्स, त्यही हो।
सिनेमामा प्रायः जसो गाउँदेखि सहरको सिनमा आउने गर्छ, कहिले सहरदेखि गाउँमा पसेको सिन।
अब त्यो त उहाँ नसोध्नु होइन, त्यस्तो स्क्रिप्टको डिमान्ड हो सबै कुरा, यो ठाउँदेखि लोकेसन एभ्रिथिङ यो सबै स्क्रिप्टको डिमान्ड हुन्छ। त्यसरी नै हामी त एज एन आर्टिस्ट हाम्रो त्यति साह्रो हुन्छ नि, यहाँ गरौँ त्यहाँ गरौँ भन्ने हाम्रो चोइस हुँदैन होइन। सो त्यो चाहिँ अब स्क्रिप्ट राइटर हाम्रो डिरेक्टर सरलाई सोध्नु पर्ला जस्तो छ।
तपाईँलाई चाहिँ कस्तो लाग्यो? तपाईँ अब हिरोइनको साथी बनेर
हजुर, डल्ली घिउ खाइ खाइ।
एकदम राम्रो लाग्यो होइन, एकदम धेरै इमोसनल भएँ। अनि अब सबै टिमसँग काम गर्दा एकदम खुसी लागेको छ। जस्तासँग रश्मि अर्को साथी एकदम हामी एकदम इन्जोय गरेर सुट गरेका थियौँ त्यति बेला। अनि अहिले त्यो हेर्दाखेरि एकदमै खुसी लागिरहेछ। एकदमै इमोसनल भएको थियो लास्ट होइन। मेरो मामु चाहिँ हुनुहुन्न होइन, अनि त्यो भएको भएर मैले त्यो पार्टमा चाहिँ एकदम त्यो त्यतातिर ध्यान गएछ कि मैले मेरो मामुलाई मिस गरिरहेको थिएँ होइन, एकदम धेरै मिस गरेँ। अनि उसको अनुहार हेर्दा नि उसको माया लागेर नि म रोइरहेको थिएँ।
हजुर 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 हजुर। अब त्यही पार्टमा नै I think most of the अडियन्सहरूलाई नि रेस्पोन्स हुँदा पनि उहाँहरूले त्यो एन्डको त्यो मम्मी र छोरीको त्यो भेटमा चाहिँ एकदमै इमोसनल अट्याच पनि हुनुभयो भने कनेक्ट भयो भन्नुभयो होइन। सो I think त्यो भएर नै होला।
डेरी मिल्क हातमा लिनु भएको रहेछ, कसले दियो?
सानो नानुले दिएको, सानो नानुले दिएको होइन, माया। I love chocolate, so खान्छु मैले पछि।
मायाको चिनो।
मैले एकछिन यस्तो भयो कि म ढिलो पनि मिलेन टाइम होइन, त्यही भएर फर्स्ट हाफ हेर्न पाइनँ मैले, सेकेन्ड हाफ मात्रै हेर्न, इन्टरभल पछि बल्ल हेर्न पाएँ मैले, त्यही भएर I can't really जज। तर अब धेरै ठाउँ इम्प्रुभमेन्ट धेरै छ होला अभियसली होइन। मेरो बल्ल सेकेन्ड मुभी हो, मेहनत गर्दै जाने हो, acting everything is in a movie भनेको सबै कुरा एज एन आर्टिस्ट सबै कुरा लर्न गर्दै जाने हो। सो धेरै छ होला इम्प्रुभमेन्ट, गर्दै जान्छु नेक्स्ट मुभीमा, नेक्स्ट प्रोजेक्टमा, कोसिस जहिले पनि जारी छ। त्यही नै हुन्छ। Thank you, thank you.
ठिकै छ,
भन्नु न।
म दिन्छु।
डाइलेगमा अहिले नजाउँ। ओके
त्यसले मलाई टर्चर दियो, म त्यसलाई लाइफभरि टर्चर दिन चाहन्छु। र के यसमा के थियो बिर्सेँ यार, म बिर्सेँ।
प्रकाशजी, अब भोलिको दिनमा तपाईँ
हजुर हजुर,
एकैछिन डाइलेगमा
त्यही भन्न लाग्थ्यो, बिर्सेँ म।
प्रकाशजी, अब तपाईँ भोलिको दिनमा एज अ भिलेनकै रूपमा आउनुहुन्छ कि अथवा हिरोको चान्स पाइयो भने त्यो हिरोको रूपमा?
होइन, हिरो भिलेन भन्ने म कहिले पनि त्यो परिभाषित गर्दिनँ। म एउटा कलाकार बन्न आएको हो होइन, एउटा राम्रो कलाकार बन्ने कोसिस गर्ने हो होइन। मलाई यो हिरो यो भिलेन भन्ने होइन, एउटा क्यारेक्टर राम्रो भएपछि क्यारेक्टर पोर्ट्रे गर्ने हो मैले, त्यति हो।
प्रदीपजी, अब खालि लभर बोयको रूपमा आइरहँदाखेरि चाहिँ चक्लेटी हिरो लभर बोय मात्रै भन्ने एउटा ट्याग हुन्छ, एउटा क्यारेक्टर आर्टिस्टको रूपमा आफूलाई स्थापित गर्नका लागि भोलिको दिनमा फरक लुक्स होइन एउटा हुन्छ नि, त्यो प्रकारको च्यालेन्ज मोल्नु भने कतिको छ तपाईँलाई?
त्यस्तो हुन्छ होइन, चेन्ज भनेको चाहिन्छ, सधैँ एउटै चिजले मोनोटोनसै हुन्छ। तर बिहान चिया खाने बेलामा मोमो दियो भने नरुच्ला होइन, त्यही भएर अहिले जे रुचाइराख्नु भएको छ, अहिले जे टेस्ट खोजिराख्नु भएको छ म त्यही गर्छु। तर अलि लङ रनमा हेर्नुभयो भने चाहिँ चेन्ज देखिन्छ। अहिले सर्ट रनमा फिल्मै पछि चेन्ज देखिने भन्ने चाहिँ नहोला, तर बिस्तारै अलि लङ रनमा के के गर्यो त भन्ने बेलामा चाहिँ डेफिनेटली चेन्ज पाउनुहुन्छ।
जसिताजी, अब तपाईँको करियरका लागि चाहिँ यो फिल्म कतिको माइलस्टोन साबित होला? एउटा डाइरेक्सन पक्षको हिसाबले हेर्ने हो भने अब्बल भनिरहेका छन् होइन, उज्जवल सरको कामलाई लिएर पनि धेरैले तारिफ गरेका छन्, तपाईँको लागि चाहिँ कतिको प्लस पोइन्ट साबित होला यो फिल्म?
कोर्स अप्रिसिएट गरिदिनु भएको छ, so obviously will be plus point मुभीले राम्रो गऱ्यो भने पनि होइन, नगरे पनि इन्डिभिजुअली राम्रो भन्नुभएको छ। सो त्यसरी नै I'm just trying to think positive, so of course it will matter a lot. अनि अब सबै अडियन्सको हातमा छ होइन, अब let's hope for the best.
म 1 2 3 हुन्छु, सबैले लभ स्टेसन भन्नु है तपाईँको सम्बन्धित।
Okay,
ल ल ल,
Ready, 1 2 3 go.
love station.
Love Station releasing all over Nepal now. Thank you.
Thank you.
Thank you so much.
त्यो चिज मलाई नयाँ लागेको थियो, जुन चाहिँ नेपाली फिल्महरूमा त्यति देखिएको हुँदैन होइन। त्यही हो, मैले आफैले गरेको फिल्मको ट्र्याक हेर्ने हो भने पनि यस्तो खालको डिफ्रेन्ट अलिक फिल्मी टाइपको फिल्म होइन। मैले पहिला इन्टरभ्यूमा पनि भनिरहेको थिएँ, एकदम फिल्मी छ, तपाईँहरूलाई फिल्म हेर्दाखेरि चाहिँ फिल्मै हेरेको जस्तो लाग्छ भनेर होइन। त्यही नै हो। हस्, फाइटको मैले हान्नुभन्दा अगाडि हिरोइनले हानिदिइहालेँ, सकिहालेँ।
फाइट सिन एकदम कम रहेछ है।
हजुर हजुर, केमा प्राय प्राय लभ स्टोरीमा त्यति फाइट हुँदैन, त्यही पनि यस है।
उहाँ लभर बोय पर्नुभयो नि त, त्यही भएर।
अहिले अलिकति दुब्लो पातलो छु, त्यो भएर होला अलिकति हान्न हान्न परेपछि अलिक दुख्ने गरेर हानौँ होइन है।
चलचित्रमा जुन किसिमको तपाईँको अभिनय छ, यसमा कुनै आफूलाई खट्किएको केही छ?
हजुर, मलाई होइन लाग्छ फिल्म हेर्दाखेरि त मलाई जहिले पनि एकदम अलिकति कस्तो हुन्छ नि, लाज लाग्छ, अलिकति इम्बारेस फिल हुन्छ होइन, किनभने मलाई थाहा छ त्यो एक्टिङ गरेर आएको हो भनेर होइन। अनि मलाई त्यही हो, अब अडियन्सलाई त्यस्तो नलाग्ला, तर मलाई चाहिँ जहिले पनि अलिकति अक्वर्ड लाग्छ फिल्म हेर्दाखेरि चाहिँ।
गरेको सिनमा चाहिँ तपाईँ अलिकति
ड्रङ्क भएको चुकेको भन्दा पनि अब भर्खर अलिअलि मात्र खाइरहेको बेलामा त्यो अब उठ्नै नसक्ने गरेर ढल्ने कुरो पनि भएन। मैले त डिरेक्टरले जे भन्नुभयो त्यही गर्ने हो होइन। अब गर्न नसकेको भए छुट्टै कुरा, तर मैले चाहिँ कमान्ड अनुसारको काम गर्ने हो। उहाँ खुसी हुनुहुन्थ्यो। हजुर
मुभीमा चाहिँ लभ स्टेसनबाट सुरु भएको तपाईँहरूको माया प्रेम होइन, अन्त्यमा पनि त्यही गरेर चाहिँ टुङ्गिन्छ कि भन्ने जस्तो हाम्रो दर्शकको अलिकति मनमा थियो, तर होइन रहेछ होइन।
हजुर, मनमा थियो। तर माया प्रेम त छँदैछ होइन, माया प्रेम त छँदैछ। ड्रङ्कवाला सिन त प्रेम गीतमा पनि गरेको छु होइन, पुरा थर्काउने गर्ने अलिक अलग टाइपको ड्रङ्क चाहिँ। लभ स्टोरीमा केटाकेटीको मिलन हुने त लिलीबिलीमा पनि थियो, त्यस्तै हो। यो अलिकति डिफ्रेन्ट छ पक्कै पनि होइन। फिल्ममा हेरिराख्दाखेरि सधैँ केटाकेटीको मात्र लभ स्टोरीमा मात्र फिल्म बनिरहेको बेलामा यसमा लभ स्टोरी त छँदैछ, अलिकति डिफ्रेन्ट केही न केही चाहिँ छ।
र मुभीमा चाहिँ दार्जिलिङको सिन पनि रहेछ, त्योभन्दा पहिले दार्जिलिङ जानुभएको थियो कि थिएन?
हो, म थिएन, तर जान चाहिँ धेरै खोजेको हो। दार्जिलिङ भन्नासाथ अब मेरो स्कुलको टिचर्सहरू पहिला धेरै दार्जिलिङको हुनुहुन्थ्यो, इङ्ग्लिस टिचर्सहरू होइन। अनि त्यतिखेरदेखि दार्जिलिङ दार्जिलिङ सुनिरहेको, अनि प्लस मेसेजहरू आउँदाखेरि पनि दार्जिलिङ सिक्किमबाट धेरै मेसेजहरू आउने क्या। अनि नेपाली भाषा, नेपाली कल्चर नेपालभन्दा बाहिर भन्नासाथ एउटा अलग किसिमको एउटा फिलिङ्स आउँथ्यो होइन। त्यही क्रममा गयौँ, लोकेसनको लागि गएको थिएँ, लोकेसन हेर्नलाई चाहिँ गएको थिएँ, त्यही हो।
त्यो एउटा सिन छ नि तपाईँको होइन, टक्कसँग ढोकाबाट उडेर गएको होइन, सिसाहरू यस्तो गएको थियो, त्यो कतिपल्ट टेक खानु भएको थियो त्यतिखेर?
हजुर हजुर, त्यो त टेक खाने सम्भावना थिएन, रियलमै फोडेर आउनु पर्थ्यो, वान टेक हो होइन। तर प्रब्लम चाहिँ के हो भने पुरा काठहरूले घोचेको थियो यता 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 सबैतिर त्यो काठमा होइन, त्यही पनि ठिङ्ग उभिनु पऱ्यो, त्यो बिग्रियो भनेदेखि अर्को टेक पाइँदैन फेरि, त्यही हो। अनि त्यो चाहिँ अलिक डिफ्रेन्ट टाइपको फर्स्ट टाइम गरेको थियो त्यो फाइटहरू, अनि त्यो ढोकै फोडेर एन्ट्री गर्नेहरू चिजहरू चाहिँ। दार्जिलिङ अब बाउन्ड्रीले नेपालभन्दा बाहिर भए पनि मनले, कल्चरले, सबैले नेपाली भाषीहरू हुनुहुन्छ होइन। अहिलेको टाइममा वर्ल्डै एउटा ग्लोबल भिलेज भइसक्यो होइन। संसारै बाउन्ड्रीले र समयले छेक्दैन, 12-14 घन्टाको डिस्टेन्समा संसारमा जहाँ पनि पुग्न सकिन्छ। त्यही भएर त्यति धेरै टाढा छैन र इन्टरनेटले त झन् यति नजिक बनाइसक्यो। त्यही भएर दार्जिलिङमा भएको सम्पूर्ण नेपालीहरूलाई पनि नेपाली फिल्मलाई माया गरिदिनुहोस्, गरी पनि राख्नुपर्छ। हामी सुटिङ जाँदाखेरि तपाईँहरूले इमेजिन गर्न सक्नुहुन्न थियो, यति मान्छे, यति धेरै मान्छे होइन, त्यो फिल्मको सुटिङमा पनि देखिन्छ मान्छे हटाउन नसकिने मान्छे हुन्छ नि। अब त्यहाँनिर हिन्दी सुटिङहरू त कति गइरहेको हुन्छ, त्यही भएर त्यो हिन्दी सुटिङमा त्यति धेरै प्रब्लम आउँदैन थियो। तर रे होइन, उहाँहरूलाई त्यति धेरै इन्ट्रेस्टको विषय होइन फिल्म आउनु त्यहाँनिर। तर नेपाली फिल्म आएको, प्रेम गीतको, लिलीबिलीको एक्टर एक्ट्रेसेसहरू आएको भने पछाडि चाहिँ उहाँहरूलाई छुट्टै किसिमको एउटा हुन्छ नि इन्ट्रेस्ट जाग्यो। त्यो भन्नु नै उहाँहरूलाई नेपाली फिल्मप्रतिको माया र नेपाली भाषा कल्चरप्रतिको माया नै हो। त्यही हो, thank you so much. तपाईँहरूको ठाउँमा सुटिङ गरेर आएको फिल्म छ, नेपालमा रिलिज भइसक्यो, तपाईँहरूको पनि छिटै रिलिज हुँदैछ। आशा गर्छु त्यतिखेर पनि साथ दिनुहुन्छ होला। Thank you.
आफ्नो प्रेस फ्यानहरू चाहिँ कतिको पाउनुभयो?
अब मैले त आफैले कसरी भन्नु होइन, तर त्यहाँनिर राम्रो चाहिँ थियो। जुनसुकै ठाउँमा सुटिङ गर्न गए पनि एकदमै धेरमा धेरै घरमा इन्भिटेसन आउने, एउटा ठाउँमा त सुटिङ रोकेरै जानु पर्यो। के भन्नुभयो भने घरमा एकजना एकदमै वृद्ध एकजना आमा हुनुहुँदो रहेछ, जो तल डाँडाकोबाट तलबाट डाँडासम्म सुटिङ गर्ने ठाउँसम्म हिँड्न नसक्ने। उहाँले यति रिक्वेस्ट गर्नुभयो, अनि त्यसपछि हामीले सुटिङ रोकेर उहाँको घरमा गएर भेट्यौँ। अनि त्यही हो, उहाँको पुरै फ्यामिली नै एकदम खुसी हुनुहुन्थ्यो। त्यस्तो खालको इन्डिभिजुअल इन्डिभिजुअल हुन्छ नि, इरेस्पेक्टिभ अफ त्यो एज ग्रुप हुन्छ नि, सानोदेखि ठुलोसम्म त्यति धेरै माया पाइयो हामीले नेपालभन्दा बाहिर त्यहाँ गएर पनि।
फ्यानहरूबाट चक्लेटहरू होइन, गिफ्टहरू पनि टन्नै आउँदो रहेछ प्रदीपलाई, के छ?
हजुर, प्रायः ललिपप आउने गरेछ। हिजो अस्ति भर्खर एक बट्टा आएको थियो, आज पनि अलिकति ललिपपहरू आयो। मैले हजुर, योपालि मैले अघि पनि भने एकदम अचम्म भएको छ।
फ्यानहरू पनि तल हुनुहुन्छ।
तपाईँले देख्न सक्नुहुन्छ एकदम सानो सानो नानी बाबुहरू धेरै मात्रामा छ, भित्र सोमा पनि गइसक्नु भयो होला। अनि उहाँ हजुर जाने ल बाई बाई नानु है, उहाँ चाहिँ ए ल thank you नानु, बाई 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 बाई। उहाँहरू चाहिँ अब आज अब स्कुल बिदा भयो, कति घर जानुपर्नेहरू पनि नगएर फिल्म हेर्ने भनेर कतिजनाको पेरेन्ट्सले कम्प्लेन गरिरहनु भएको थियो। हिजो अस्तिदेखि नै बच्चाहरूले चाहिँ प्रदीपको फिल्म हेर्न जानुपर्छ भनेको भनेकै भनेर होइन, त्यसकै अनुरूप देखिरहेको छ धेरैजना बच्चाहरू पनि।
प्रदीप खड्कामा त्यस्तो जो चाहिँ होइन, बच्चादेखि लिएर युवा युवती वृद्ध
हजुर यस्तो हो होइन, ममा त केही हुने कुरा भएन होइन, मैले गर्ने क्यारेक्टरहरू होइन, मैले फिल्ममा गरेको चिजहरूले गर्दा इन्सपायर्ड हुने, कनेक्सन हुने हो मेरो विचारमा होइन। प्रेम गीतमा मैले जुन गरेको थिएँ एउटा रिसाउँदाखेरि नाच्ने, त्यसले एउटा चिज केही गर्यो, लिलीबिलीले एउटा चिज क्रिएट गर्यो होइन, प्रेम गीत टूले अर्को एउटा देशभन्दा बाहिर रहेको नेपालीहरूलाई पनि एउटा कनेक्ट गर्ने काम गर्यो। त्यस्तै लभ स्टेसनले आएर अहिले एउटा आमा बुवा बच्चाहरूसँगको एउटा कनेक्सन बोन्डिङहरू क्रिएट भइरहेछ होइन। इभन I don't know, त्यसको आन्सर चाहिँ अब एक्ज्याक्टली मसँग यही भन्ने भएन होइन। I'm just happy that सानोदेखि ठुलो सबैले माया गर्नुहुन्छ होइन। उहाँ एकदम व्यस्त हुनुहुन्छ, कतै कतातिर व्यस्त हुनुहुन्छ। सबैजनालाई thank you so much. फिल्मले एकदमै राम्रो फिडब्याक पाएको छ, सबैजना इमोसनल भएर निस्किनुहुन्छ, कति रुनु पनि हुन्छ। धेरै पछि म आफै पनि इमोसनल भएँ होइन, रोइ चाहिँ हालिनँ किनभने त्यहाँ अलि हल्ला खल्ला थियो। अनि फेरि बाहिर मिडिया पनि हुन्छ, रुँदाखेरि फेरि अलिकति एक्टिङ गऱ्यो भन्ला भनेर मैले कन्ट्रोल गरेँ। तर म एक्लै भएर एज अ अडियन्स भएर हेरेको भए म पक्कै पनि रुन्थेँ होला। हिरोइन चाहिँ धेरैचोटि रोयो होइन। त्यही हो, तपाईँहरू एकदम इमोसनल रोलर कोस्टर चाहनुहुन्छ फिल्मबाट, एउटा हुन्छ नि त्यो सेन्सेसन फिल गर्न चाहनुहुन्छ भने Love Station could be one of your option. SLC सकेको होला, सबै बच्चा बच्ची लिएर टोलै उठाएर हलमा आउनुहोस्। Thank you so much. हस्। म बस्न आउँछु यो सोमा, सबैतिर हँसिन्छ है। ल यता यता ल, कुनमा हेर्ने हामी?
यो पछि 10 मिनटपछि फोटो खिच्नु न ल तपाईँहरू। 10 मिनट।
होइन उहाँको सन्चो उहाँले ल ल सबैजना तिम्रो दाग आएछ क्या हिरोइन, फिल्मको हिरोइन हो र? फिल्ममा तिमी नै होला हिरोइन, उसमा हेर त रिलेटेड छ। ल हेर न गएर अहिले अब फिल्मको स्टोरी बथ मार्कै हो। हजुर म आउँछु, फेरि छिर्छु, यहीँ आउँछु, म भित्र आउँछु। ल होइन होइन एक मिनट एक मिनट, ठिक छ ल अहिले भेटौँ है। फिल्म हेर, फिल्म हेर्दैन अहिले भेटौँ, भरे भरे भेटौँ, आउँछु यहीँ आउँछु। कता कता ल फिल्म हेर्नु, म आउँछु, म आउँछु, स्योर स्योर आउँछु आउँछु।
म ल्याउँछु। Thank you यहाँलाई प्रदीप।